लोकल काँक्रा अनि नुन खोर्सानी खानेको मजै छुट्टै छ।
नमस्ते अनि धेरै धेरै स्वागत छ आजको यो ब्लगमा सम्पूर्ण साथीहरूलाई। विडम्बना भन्नुपर्छ, नेपालका जति पनि युवाहरू हुनुहुन्छ आफ्नो परिवार पाल्नकै लागि भए पनि देश छोडेर विदेशिनु पर्ने। यही क्रममा म पनि वर्षौँदेखि विदेश स्वदेश गर्दै आइरहेको छु र यसरी नै मेरो जहान परिवारहरू पालिरहेको छु, पढाइरहेको छु। यो कारणले गर्दाखेरि आफन्तहरूसँग भेट नभएको पनि त्यति नै धेरै भइसक्यो जति विदेश आउने जाने क्रममा समय बितेको छ। र आज नेपाल आएको मौका पारेर आफ्नो आफन्तसँग भेट्न जाँदैछु। मैले सुनेअनुसार उहाँहरूले चाहिँ वैज्ञानिक तरिकाले कृषि खेती गरेर चाहिँ तरकारी बालीहरू लगाउनु भएको छ भन्ने सुनेको छु। अब यो चाहिँ त्यहीँ गइसके पछाडि थाहा हुन्छ। र मित्रहरू, उहाँहरूले अर्ग्यानिक किसिमका तरकारीहरू लगाउनु भएको भए पक्कै पनि हामीले पनि अर्ग्यानिक तरकारीहरू खान पाउने नै छौँ। र धेरै समय पछाडि भेट भएको कारणले गर्दाखेरि दुःख सुखका कुराहरू अवश्य पनि हामी बिच हुने नै छ। र यो हाम्रो कुराकानीहरूलाई तपाईँहरूले मन पराउनु भयो भने पक्कै पनि मेरो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला।
वाउ, साह्रै मिठो।
रोनाल्डो।
ल आम्लाजी कयाङ नि साली सेवा त भने या बाटो
मान्छे त आउँदा गएको फोटो मागो भिडियो।
यता हेर्नु त नानी। ल मित्रहरू हेर्नुहोस् है, यो सब्जीको चाहिँ टनल यस्तो रहेको छ है मित्रहरू। सब्जीको टनल, यो सब्जी भन्नाले यो भित्र टमेटोदेखि लगायत अरू धेरै चिजहरू छ। कोरियन स्टाइलले चाहिँ बनाउनु भएको रहेछ। यो भित्र के के छ भन्ने कुराहरू म तपाईँहरूलाई भिडियोमा देखाउनेछु। मित्रहरू, यो चाहिँ दुधे पिरालो है, कतिलाई थाहा छ कतिलाई थाहा नहुन पनि सक्छ। यो दुधे पिरालो पनि मजाले लगाउनु भएको अवस्था छ उहाँहरूले। यहाँ के के छ मैले सबै तपाईँहरूलाई देखाउनेछु है। अनि यो भटमास यहाँ रोप्नु भएको रहेछ। टमेटो खेतीसँगै यहाँनिर भटमास पनि रोप्नु भएको रहेछ। बोल्नु न। ओहो,
खेरो नजाने रहेछ।
हाम्रो नेपाल त खास भन्नुपर्दाखेरि यहाँ त सुन फल्ने देश हो। तर हाम्रो भन्नुपर्दाखेरि चाहिँ यो के भन्छ, सरकार हाँक्ने मान्छेहरू नै गतिलो नभएको कारणले गर्दाखेरि नेपाली जनताले चाहिँ दुःख पाएको अवस्था छ। नत्र भने हेर्नुहोस् यहाँनिर एकदमै मेहनतको फलहरू देखिरहेको छ। ल है साथीहरू,
15 मिनट 20 मिनट लाग्यो।
यहाँनिर अस्ति पनि मैले भिडियो बनाएर देखाएको थिएँ तपाईँहरूलाई यस्तै खालको भिडियोहरू। यो आज फेरि अर्को ठाउँमा आएर त्यस्तै खालको भिडियो बनाउँदैछु। तर एउटै जस्तो देखियो भने यो चाहिँ लोकेसन वाइज एकदमै फरक
मेरो सालीको मेहनत।
छ है। यो चाहिँ अहिले चाहिँ म ठ्याक्कै भन्नुपर्दाखेरि यता सुन्दरी जल साइडपट्टि छु। यहाँनिर आफ्नो आफन्तहरूले चाहिँ टन्नै लगाउनु भएको छ टमेटो। हेर्नुहोस् है, यसलाई मैले भिडियो मार्फत भाइरल बनाउन चाहन्छु। मेरो सालीको मिहिनेत सबैले हेर्नुहोला। यस्तो मजाले चाहिँ मिहिनेत गर्नुभएको छ कि अब भनेर साध्य छैन। तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ यो भिडियो हेरेर। अनि यहाँनिर टमेटो मात्रै नभएर हेर्नुहोस् न, यस्तो खालको बोरीहरू पनि लगाउनु भएको छ। बोरी पनि एकदम राम्रो छ। अनि बोरी मात्रै नभएर यहाँ हेर्नुहोस् है, फसिरहेको छ यो पनि एकदमै राम्रो फस्टाइरहेको अवस्था छ। अनि यता माथितिर मकै, अनि अस्ति मैले देखाए अनुसार हेर्नुहोस् है, एउटै लोकेसन कति बनाउनुहुन्छ भन्नुहुन्छ होला। यहाँनिर अस्तिको भिडियोमा यस्तो नयाँ घर देखाएको थिइनँ, अहिले चाहिँ यहाँनिर नयाँ घर पनि बन्दो रहेछ। अनि अर्को कुरा, अस्ति नै मैले देखाउँदाखेरि त्यस्तो कुलो चाहिँ देखाएको थिइनँ, यहाँनिर कुलो हेर्नुहोस् है, यस्तो मिहिनेत गर्दाखेरि के चाहिँ हुँदैन र नेपालमा। अनि यो तरुल है, यो चाहिँ घर तरुल। अनि यतातिर यसलाई पुस्तकारी भनेर भन्छ हाम्रो गाउँतिर चाहिँ। अब अरू अरूहरूले के भन्छ पनि, हामी चाहिँ पुस्तकारी भनेर चिन्छौँ यसलाई। अनि यति मात्रै नभएर यस्तो रहेको छ है गाइजहरू। दुधे पिरालो है, कतिलाई थाहा छ कतिलाई थाहा नहुन पनि सक्छ। यो दुधे पिरालो, दुधे पिरालो पनि मजाले लगाउनु भएको अवस्था छ यहाँहरूले। यहाँ के के छ मैले सबै तपाईँलाई देखाउने छु है। अनि यो भटमास यहाँ रोप्नु भएको रहेछ। टमेटो खेतीसँगै यहाँनिर भटमास पनि रोप्नु भएको रहेछ। खोर्सानीको बोट, खोर्सानी पनि कस्तो मजाको भएर आइरहेको छ, फुलिरहेको छ। अब यो केही महिना पछाडि फुल्छ, फल्छ। हेर्नुहोस् है खोर्सानी, केही चिजहरू किन्नु पर्दैन आफ्नो लागि, सबै मजाले रोपेर चाहिँ यस्तो फलाउनु भएको छ है मित्रहरू। यस्तो छ है दुधे पिरालो, एकदमै खानामा मिठो हुन्छ यो दुधे पिरालो चाहिँ। अदुवा पनि रोप्नु भएको छ यहाँ, अदुवा अनि सक्खरखण्ड पनि रहेछ। धेरै चिज छर्नु भएको रहेछ यतातिर। ल हेर्नुहोस्, म यो टाढाबाट जुम बनाएर खिच्दैछु। ल यो चाहिँ डल्ले खोर्सानी है मित्रहरू, डल्ले खोर्सानी फलिरहेको अवस्था छ। डल्ले खोर्सानी पनि एकदम मजाले फलिरहेको छ है। ल हेर्नुहोस्, डल्ले खोर्सानी मजाले देखेको छैन, हरियोमा हरियो भएर यस्तो मजाले रोप्नु भएको रहेछ यो डल्ले खोर्सानी पनि। अब केही समय पछाडि यो पनि खान योग्य हुन्छ। अनि यो उखु रहेको छ, उखु यो पनि एकदमै सप्रिरहेको अवस्था छ, फस्टाइरहेको अवस्था छ। अनि यहाँनिर दुधे पिरालो मित्र, दुधे पिरालो यस्तो मजाले भएको छ है, कस्तो रहर लाग्दो कि मलाई यो दुधे पिरालो हेर्दाखेरि ठ्याक्कै भोजपुर खोटाङतिरको याद आउँछ। हाम्रो उदयपुरतिर त्यति धेरै रोपेको मैले देखेको छुइनँ यो, तर यो भोजपुर खोटाङ चाहिँ होइन, यो चाहिँ काठमाडौँ सुन्दरी जल है मित्रहरू। हेर्नुहोस् न है, किन साक्की ठ्याक्कै गाउँघरको याद दिलाउने खालको बनाएर राख्नु भएको छ।
मकै भाँचिसकेर एकदमै सुरक्षित रहोस् भनेर चाहिँ यो तरिकाले राख्नुभएको रहेछ आफन्तहरूले। तरकारीको टनलभित्र घुमिरहँदाखेरि धेरै किसिमको तरकारीहरू लगाउनु भएको रहेछ र धेरै किसिमको तरकारीहरू हामीले टिप्यौँ पनि। र यो चाहिँ सालीले टिप्नु भएको हो। के को लागि टिप्नु भएको हो भन्दाखेरि चाहिँ हामीलाई दिनको लागि चाहिँ टिप्नु भएको रहेछ। दुई खालको रहेको छ यो सिमी। यो यत्तिकै भएको होइन, धेरै मिहिनेत लागेको छ यसमा यत्तिकै बनाउनको लागि। र कोही तपाईँहरूलाई पनि यस्तो खालको खेती गर्न मन लागेको खण्डमा गर्न सक्नुहुन्छ। यो एकदमै माया गरेर दिनुभएको सिमी।